ओम श्री परमात्मने नमः। सम्पूर्णलाई नमस्कार। म ज्योतिषी तारानाथ भण्डारी रूपन्देही मणिरामबाट यो 2078 सालको हजुरहरूलाई सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्दै केवल सबै जातिका सबै वर्गका कुनै पनि बाल वृद्ध सबैलाई समेटेर केवल मेष राशि हुने सम्पूर्ण जातक जातिकाहरूको लागि यो छुट्टै अलग अलग राशिको फल मैले बनाइरहेको छु र बनाउनेछु। यो प्रथम राशि मेष राशि हुने कुनै पनि जातक जातिकाहरूको लागि यो 2078 साल के कस्तो रहेको छ आउनुहोस् सम्पूर्ण विस्तृत जानकारी राख्नुहोस्। यसमा मैले हजुरहरूलाई विस्तृत गरेर वार्षिक राशिफल लिएर आएको छु। आउनुहोस् श्रवण गरौँ। समग्रमा भन्नुपर्दा यो 2078 साल अत्यन्तै शुभ रहेको छ र केही मिश्रित फलहरू पनि यहाँ रहेका छन्। सुरुमा सबैले राम्रो फल नै सुन्न चाहनुहुन्छ होला, त्यही भएर मैले सुरुमा केही राम्रा पक्षहरू राख्नेछु र अन्तिममा नराम्रा पक्षहरू र त्यसका समाधानहरू राख्नेछु। अब श्रवण गरौँ 2078 सालको यो वार्षिक राशिफल केवल मेष राशि हुने जातक जातिकाहरूको लागि। मेष राशि हुने कुनै पनि जातक जातिकाहरूको लागि यस वर्ष पुरै वर्ष बृहस्पति देव जो देवताका गुरु एकादश स्थान हजुरको राशि कुण्डलीको एकादश स्थानमा विराजमान हुनुहुन्छ र एकादश स्थान भनेको तपाईँको आय आर्जनको स्थान हो। लाभ भनेको अत्यन्तै हर प्रकारका लाभहरू र विशेष गरेर बृहस्पति देवता एकदम न्यायको मार्गबाट र विद्याको क्षेत्रबाट, कुनै पनि कला क्षेत्रबाट, तपाईँको आध्यात्मिक क्षेत्रबाट, सच्चा कर्मबाट, निरन्तर एकदम न्याय निसाफको कर्मबाट, आफ्नो मजदुरी, आफ्नो मेहनत, आफ्नो कला कौशल पुरुषार्थबाट र तपाईँको दिमाग आइडिया कुनै पनि धार्मिक कार्यहरू, धार्मिक कृत्यहरू र एकादश स्थानबाट आफूभन्दा माथिका दाईहरू, दिदीहरू, फुपू दिदीहरू यस्ता व्यक्तित्वहरूको माध्यमबाट या उहाँहरूको सम्पर्क सहयोग कुनै पनि प्रकारको माध्यमबाट तपाईँले विशेष यो वर्ष लाभ कमाउन सक्नुहुनेछ र आय आर्जनको मामलामा अत्यन्तै लाभ प्राप्त गर्नुहुनेछ। किनकि लाभ स्थानमा शुभ ग्रह बस्नु, विराजमान बस्नु, देव गुरु बृहस्पति जहाँ जहाँ जानुहुन्छ त्यहाँ त्यहाँ अत्यन्तै लाभ दिनुहुन्छ। कहिलेकाहीँ स्थान हानि करो जीव पनि भनिन्छ। जहाँ जहाँ बृहस्पति जानुहुन्छ त्यहाँ त्यहाँको स्थानलाई केही न केही हानि पनि गर्ने हुने हुनाले कमाइको स्रोतमा केही विघ्न बाधा अडचनहरू नआउलान् भन्न सकिँदैन। तर पनि एकादश स्थानमा राम्रो एउटा शुभ ग्रह, धनका कारक, पुत्रका कारक, आध्यात्मिक देवगुरु बृहस्पति महान गुरु त्यहाँ गएर बस्ने हुँदा हजुरलाई यो वर्ष अत्यन्तै कमाइको स्रोतमा राम्रो हुनेछ। आय आर्जनका मार्गहरू प्रशस्त खुल्नेछन्। कुनै पनि व्यापार होस्, बिजनेस होस्, व्यापारिक या कुनै पनि सिलसिलाको माध्यमबाट तपाईँले आँटेका, ताकेका, सोचेका कुनै पनि माध्यमबाट तपाईँले सोचेका विचारहरू प्रस्फुटित हुनेछन्, सफलता मिल्नेछ यसबाट। र बृहस्पतिको पञ्चम दृष्टि तृतीय स्थानमा पनि रहने हुँदा तृतीय स्थान जहाँ दाजुभाइ, पराक्रम, शौर्य, लेखन, कला यस्ता स्थानहरूबाट तपाईँले बृहस्पतिको यहाँ दृष्टि रहनाले अत्यन्तै दाजुभाइबाट सहयोग, बन्धुबान्धवहरूबाट सहयोग, आफ्नो पराक्रमको बाट, शौर्यबाट र कुनै पनि कला क्षेत्रबाट पनि तपाईँले यहाँबाट पनि अत्यन्तै कमाउने दृष्टि यहाँ बृहस्पतिको पर्नाले तृतीय स्थानको फल पनि तपाईँले सम्पूर्ण रूपमा पाउनुहुनेछ। र पञ्चम स्थानमा बृहस्पतिको दृष्टि रहनेछन्, सप्तम दृष्टि। पञ्चम स्थान जहाँ विद्या, बुद्धि, सन्तान, लटरीहरू यस्तो चिजहरूबाट पनि तपाईँले अत्यन्तै लाभ कमाउन सक्नुहुनेछ। यो वर्ष तपाईँले कुनै पनि आइपिओमा, कुनै पनि सेयर मार्केटमा घुस्नुभएको छ, सेयर मार्केट खेल्नुभएको छ, कुनै सहकारी संस्था लेनदेनका कुनै पनि यस्ता वित्तीय संस्थाहरूमा तपाईँ यदि आबद्ध हुनुहुन्छ अथवा आबद्ध हुन चाहनुहुन्छ भने पनि, या कुनै पनि मित्र मण्डलीबाट, धार्मिक क्रियाकलापबाट, सामाजिक स्तरबाट र कुनै पनि सरकारी क्षेत्रबाट, विभिन्न बहुउद्देशीय यस्ता निकायहरूबाट, सङ्गठनहरू, समूहबाट तपाईँले कुनै पनि आयोजन गर्न चाहनुहुन्छ, विद्या क्षेत्रबाट आफ्नो बौद्धिकताको क्षमताद्वारा, विद्याद्वारा र आफ्नो सन्तानको माध्यमबाट, सन्तानद्वारा पनि यो वर्ष अत्यन्तै लाभ कमाउन सक्नुहुनेछ। बुद्धिमा निखार आउनेछ। र यदि स्वस्थ र सन्तान उत्पादनको लागि चाहना राख्ने कुनै पनि योग्य दम्पति हुनुहुन्छ भने, यदि यो वर्ष चाहनुहुन्छ भने अत्यन्तै पुत्र प्राप्तिको योग भन्न सकिन्छ। विशेष गरेर सन्तान प्राप्ति, त्यसमा पनि विशेष गरेर पुत्र प्राप्तिको योग यहाँ रहेको छ। यो वर्ष अत्यन्तै सन्तानको तर्फबाट सुख समृद्धि हुनेछ। र त्यस्तै गरेर नवम दृष्टि सप्तम स्थानमा पनि पर्ने भएको छ। सप्तम स्थान जहाँ दाम्पत्य क्षेत्र स्थान रहेको छ। दाम्पत्य कुनै पनि नवदम्पतिहरूको लागि, नवजोडीहरूको लागि यस वर्ष विवाह हुने कुनै पनि नवदम्पतिहरूको लागि अत्यन्तै रमणीय, खुसमिजाज, घरमा रोमाञ्चित, एकदम खुसीको वातावरण छाउनेछ।
र दाम्पत्य जीवनमा भरपुर सुख सम्मान मिल्नेछ। स्त्री समुदायबाट, पत्नीबाट या श्रीमानबाट या सालासालीहरूबाट, ससुरालीबाट, कुनै पनि माध्यमबाट तपाईँले यो वर्ष अत्यन्तै लाभान्वित हुन पाउनुहुनेछ। मनोरञ्जन खालका मनोरञ्जनात्मक क्रियाकलापहरू घरमा भइरहनेछन् र यहाँबाट सामान्य व्यापारिक क्षेत्रमा हेरिन्छ यहाँबाट विदेश यात्राका योगहरू पनि तपाईँका सफल हुनेछन् यस वर्ष। र दैनिक रोजगारीबाट, कुनै पार्टनर क्षेत्रबाट या सामान्य लघु उद्योग लेनदेन यस्ता कार्यहरू गरिरहनु भएको छ अथवा त्यस्तो गर्न सोच्नु भएको छ, सानो पुँजीबाट, सानो लगानीबाट मध्यमवर्गीय हुनुहुन्छ र थोरै लगानीबाट केही गर्न चाहनुहुन्छ, आफ्नै निजी आफ्नै स्वदेशमा बसेर केही गर्छु भन्ने इच्छा राख्नु भएको छ भने अवश्य पनि सानोतिनो व्यापार, फलफुल, पूजा सामग्री, स्टेसनरी, कुनै पनि धार्मिक यस्ता खालका चिजहरूबाट, सात्विक चिजहरूबाट तपाईँले अवश्य पनि सानो पेसाबाट सुरु गर्दै पछि अत्यन्तै माथि पुग्न सक्नुहुनेछ। किनकि यो वर्ष तपाईँलाई धनको लाभको सुरुवात नै राम्रो बन्न गएको छ। र त्यस्तै गरेर दशम स्थानमा शनिदेव आफ्नै घरमा विराजमान भएका छन्, जहाँ कर्म क्षेत्र हो तपाईँको क्रियमाण कर्म, तपाईँले जे कर्म गर्न सोचिरहनु भएको छ अथवा गरिरहनु भएको छ, अथवा पितृस्थान, पितृसत्ता अधिकार, पैतृक सम्पत्तिबाट पनि तपाईँलाई केही न केही यो वर्ष लाभ हुनेछ, सन्तुष्टि मिल्नेछ। पिताबाट या पितातुल्य व्यक्तित्वहरूबाट अथवा राजकीय कुनै पनि राजस्व मन्त्रालय या राज सरकारबाट, यस्ता विभिन्न क्षेत्रबाट तपाईँले अवश्य पनि आफ्नो कर्मको धाक जमाउन पाउनुहुनेछ र आफूले गरेका कुनै पनि कार्यहरू कार्यहरूमा सफलता मिल्नेछ। र शनि न्यायाधीश ग्रह पनि भएको कारणले गर्दा तपाईँलाई केही कर्मठ, केही सङ्घर्षशील पनि बनाउनेछन्, किनकि शनि जहाँ बस्छन् त्यहाँ केही न केही चुनौती पनि दिनेछन्। एउटा न्यायका कारक र सङ्घर्षशील हुने हुँदा कुनै पनि छलकपट, कुनै पनि योजना षड्यन्त्र नगर्नुहोला, किनकि शनि न्यायका प्रिय देवता हुँदा जसले मिहिनेत गरेर सङ्घर्ष गरेर आफ्नो कर्मको फल खान चाहन्छ त्यस्ता व्यक्तित्वको लागि शनिले अत्यन्तै कठोर सङ्घर्षको साथमा अत्यन्तै परिश्रमको फल, मिठो फल दिने गर्दछन्। केही ढिलासुस्ती होला कर्ममा, काममा केही ढिलासुस्ती हुँदा हुँदै पनि यस वर्ष तपाईँको कर्म अत्यन्तै उन्नत र कर्मशील रहनेछ। तपाईँले गरेको कर्मको चारैतिर प्रशंसा गरिनेछ। यी त भए तपाईँका राम्रा पक्षहरू, पराक्रमी बनाउनेछ, सबै कुरा राम्रा पक्ष पनि रहेका छन् यहाँ। र दशम दृष्टिले, उच्च दृष्टिले सप्तम स्थानमा दृष्टि लगाउने हुँदा दाम्पत्य क्षेत्रबाट पनि, दैनिक रोजगारबाट, पार्टनर क्षेत्रबाट पनि अत्यन्तै लाभ कमाउन सक्नुहुनेछ भने अब यहाँ केही नराम्रा पक्षहरू पनि रहेका छन्, जो कि धन स्थानमा, वाणी स्थानमा, तपाईँको ब्याङ्क ब्यालेन्स स्थानमा, नालनाता कुटुम्ब स्थानमा, पारिवारिक स्थानमा राहुको युति रहेको छ। राहु द्वितीय स्थानमा रहनाले तपाईँको बोलीमा केही न केही भ्रमित, केही न केही कटुता अथवा बोलीको कारणले गर्दा यदि ध्यान पुर्याउनु भएन, बोलीमा तालमेल बसाल्नु भएन भने अत्यन्त नोक्सान पनि बेहोर्नु पर्नेछ। आफ्नै बोलीको कारणले गर्दा बन्ने बन्ने काम पनि बिग्रन सक्नेछ। त्यस कारणले गर्दा बोल्नुभन्दा पहिले अत्यन्तै विचार पुर्याएर बोल्नुहोला र कुनै पनि खानपानमा ध्यान दिनुहोला। कसैको षड्यन्त्र, कुनै पनि अपाच्य अथवा अभोज्य, गरिष्ठ यस्ता भोजनहरू, तामसिक भोजनहरू सकभर नगर्नुहोला, किनकि भोजनबाट तपाईँलाई केही न केही विषाक्त हुने अथवा रोगी बनाउने या केही न केही स्वास्थ्यमा खराबी ल्याउने, खानाको कारणले गर्दा बिमारी पर्न जाने यस्ता अवस्थाहरू हुन सक्नेछन्। र पारिवारिक केही गृह क्लेशहरू, कुटुम्बहरूमा केही न केही छलकपटका योगहरू, किनकि राहु एउटा भ्रामक ग्रह, छाया ग्रह, विच्छेदात्मक ग्रह भएको कारणले गर्दा, एउटा तमोगुणी ग्रह भएको कारणले गर्दा नालनाता आफन्तहरूमा केही न केही वैर भाव अथवा मनमुटावका भावहरू, स्थितिहरू रहन सक्ने पनि यहाँ सम्भावना रहेको छ यो वर्ष। र अष्टम स्थानमा केतु विराजमान भएका छन्, जहाँ आयु स्थान, तपाईँको आयु स्थानमा केतु रहनाले नैसर्गिक पापत्व नै हो केतु ग्रह पनि यहाँ। त्यसैले गर्दा तपाईँलाई यात्राहरूमा सावधान रहनुहोला, दुर्घटनाहरू बन्न सक्नेछन्, कुनै सामानहरू हराउने, चोरी हुने। एउटा यो तपाईँको राशि कुण्डलीको अष्टम स्थान अत्यन्तै छिद्र स्थान, गुह्य स्थान, गुदा स्थान भएको कारणले गर्दा कुनै गुप्ताङ्ग बिमारीहरू, पाइल्सको बिमारीहरू पनि हुन सक्ने यहाँ सम्भावना रहेको छ। र अचानक कुनै पनि स्वास्थ्यमा बाधा विघ्न, अचानक धनको नोक्सानी, हानि या कुनै सामान हराउने, चोरी हुने या आफन्तबाट धोका हुने, कसैको षड्यन्त्रमा फसिने र तपाईँले लुकाएर राखेका कुनै पनि गोपनीय तपाईँका कुराहरू, सूत्रहरू छन् भने अरू कसैलाई आफ्ना गोप्य कुराहरू, गोप्य रहस्यमय कुराहरू नखुलाउनु होला। यदि लुकेर कुनै षड्यन्त्र गर्नुभएको छ या तपाईँलाई कुनैले कसैले षड्यन्त्र गरिरहेका छन् या त्यस्तो फसाउन खोजिएको छ भने अवश्य पनि त्यस्ता स्थितिबाट पनि तपाईँ अवश्य पार हुनुहुनेछ, किनकि विद्यास्थानका अधिपति बृहस्पति आफ्नो पञ्चम भावलाई हेर्नुभएको छ। त्यसै कारणले विद्यामा, बुद्धिमा केही न केही तपाईँको विवेकमा वृद्धि हुने हुनाले कसैको पनि षड्यन्त्रबाट तपाईँ बच्न दूरदर्शिता पनि प्राप्त हुनेछ बृहस्पतिको कृपाले गर्दा र रहस्य चाँडै पत्ता लगाउनाले तपाईँ शत्रुहरूबाट बच्न सक्नुहुनेछ। यदि बृहस्पतिको आराधना स्तुति, केतुको स्तुति आराधना, राहुको स्तुति आराधना गर्दै यदि अगाडि बढ्नुभयो भने र शनिदेवको नित्य आराधना स्तुति गर्न अवश्य पनि नबिर्सनुहोला। यदि गर्नुभयो भने अवश्य पनि सफलता मिल्नेछ। र शनिको तृतीय दृष्टि 12औं स्थानमा पर्नाले खर्चको पनि केही योग यहाँ रहेको छ। आँखामा समस्या आउन सक्नेछ, खुट्टामा समस्या आउन सक्नेछ, आफ्ना अङ्कलहरूसँग पनि यहाँ केही मनमुटाव वैरभाव रहन सक्नेछ। र विदेश स्थानमा यदि कोही नयाँ जाने अवस्था हुनुहुन्छ या विदेश स्थानमा जाँदै हुनुहुन्छ या विदेशमै हुनुहुन्छ भने पनि केही न केही खर्चिलो योग, केही न केही झन्झटिलो योग यहाँ बन्न सक्नेछ। यस्ता कुरामा भने अवश्य पनि ख्याल गर्नुहोला। र चतुर्थ दृष्टि चतुर्थ स्थानमा सप्तम दृष्टिले विराजमान भएको हुँदा तपाईँको छातीमा केही खराबी, माताको स्वास्थ्यमा केही खराबी अथवा गाडी वाहन जग्गा जमिन कुनै गाडीहरू लिन चाहनुहुन्छ भने अत्यन्तै विचार पुर्याएर लिनुहोला। यहाँ शनिको चतुर्थ दृष्टिले गर्दा उक्त स्थानलाई केही केही प्रभावित यहाँ पार्नेछ। र दशममा बसेका शनिले आफ्नो दशम दृष्टिले सप्तम स्थानलाई हेर्ने हुँदा दैनिक रोजगार पनि व्यवसाय पनि अत्यन्तै राम्रो रहनेछ यहाँ। यो त थियो हजुरको यो वार्षिक राशिफल। हुन त यो राशिफल बताइएको अनुसारमा एक त राशिफल हो, राशिफलमा 60-70% मात्र यहाँ फल पुग्ने हुन्छ। यदि तपाईँको नाम राशि नारायणको नाम यदि मिलेको छ र तपाईँको शुद्ध तपाईँको मेष राशि हो भने। र यसमा पनि कतिपय अवस्था यस्ता हुन्छन्, हामीले यहाँ वार्षिक राशिफलको आधारमा यहाँ केही न केही वार्षिक गोचरीय चारवटा ग्रहको आधारमा यहाँ मैले फलादेश गरेको छु, बृहस्पति, शनि, राहु र केतुको आधारमा, किनकि यिनी ग्रह पुरा वर्षभरिकै राशिमा विराजमान हुने हुनाले अरू यहाँ अरू ग्रहहरू कोही 2.5 दिनमा, कोही 1.25 दिनमा, 2.25 दिनमा, कोही एक महिनामा, कोही 18 दिनमा, यस्तै तरिकाले यहाँ हरेक दिनमा यहाँ थोरै थोरै समयमा गोचर हुने हुँदा सामान्य ग्रहहरूको गोचर यहाँ उल्लेख गरिएको छैन। केही प्रभावित बीचबीचमा कहिलेकाहीँ यस्ता ग्रहहरूको यहाँ भेद हुँदा, टकराव हुँदा, युति हुँदा बेला मौकामा केही न केही यहाँ फरक पर्न सक्नेछ। र विशेष गरेर तपाईँलाई लाभ स्थानको समय भनेको विशेष गरेर असारको महिना, असोजको महिना र फागुनको महिना विशेष गरेर लाभदायक केही फलीभूत हुने खालका महिनाहरू पनि रहनेछन् भने मङ्सिर र चैतको महिना र जेठको महिना केही नोक्सानदायक पनि रहन सक्नेछ। साउनमा पनि कतै कतै नोक्सान नहोला भन्न सकिँदैन, अत्यन्तै सावधान रहनुहोला। तर विशेष गरेर यो वर्ष तपाईँको लागि अत्यन्तै सन्तुष्टिपूर्ण, अत्यन्तै सफलतापूर्ण र नयाँ नयाँ चुनौतीहरूको सामना गर्ने शक्ति ईश्वरले दिनुहुनेछ। बृहस्पतिका कृपाले तपाईँलाई अत्यन्तै बुद्धि र विवेकमा जागृति हुनाले सत्य र असत्यको बोध हुनेछ। यस वर्ष नयाँ अनुभूति, नयाँ अनुभव, केही मनमा आत्मबलमा उत्साह, समृद्धिमा वृद्धि हुनेछ। यस कारणले गर्दा यो वर्ष तपाईँको प्रगतिशील र उन्नत मार्ग तपाईँले बनाएर आफ्नो सोचेको कामहरूमा लक्ष्यमा प्राप्ति गरेर यो वर्ष तपाईँले आफ्नो आय आर्जनमा अत्यन्तै ब्याङ्क ब्यालेन्समा मिलाउन सक्नुहुनेछ। यो वर्ष तपाईँको लागि सम्पूर्ण भन्नुपर्दा सन्तोषप्रद नै रहनेछ।